जब कुनै कामहरू चाहिँ सिद्दतले गरिन्छ नि हैन, जुनसुकै काम पनि के आफ्नो मनदेखि चाहिँ गर्न खोजिन्छ, तर त्यो काम चाहिँ पुरा हुँदैन नि, त्यो बेलामा चाहिँ यस्तो मन दुखेर आउँछ नि, यति मन दुखेर आउँछ नि। मैले जब युट्युब र फेसबुक स्टार्ट गरेको थिएँ त्यो समय चाहिँ मैले के सोच्थेँ भन्दाखेरि चाहिँ म चाहिँ योबाट फेसबुक र युट्युबदेखि पैसा यति कमाउने बन्न चाहन्छु कि बनेर देखाउँछु कि म यो खाडी मुलुकमा चाहिँ बस्दैन, म चाहिँ नेपालमा आफ्नै देशमा गएर पनि बसेर चाहिँ पैसा कमाउने बन्न सक्छु भनेर चाहिँ म यति मेहनतले लागेको होइन, यति मेहनतले लागेको। तर म अहिले जुन अवस्था हेरिरहेको छु नि, मैले मेरोमा जम्मा 1300 सब्सक्राइब छ, अनि फेसबुकमा पनि त्यस्तै 40-42 हजार फलोवर्स पुगेको छ। त्यो पनि दिन रात एक गरेर बनाउँदा पनि त्यति मात्रै भएको छ नि। त्यो ऊ हेर्दाखेरि चाहिँ एनर्जी नै हट्ने के, एनर्जी नै भित्रैदेखि चाहिँ आफ्नो मनै दुखेर आउने के, कि मैले चाहिँ कहाँ चाहिँ के के चिजमा चाहिँ कमी गरेँ भन्ने जस्तो त्यो फिल हुने के आफूले आफूलाई होइन। त्यो भएर चाहिँ म एकदम दुखी, एकदमै आजभोलि मलाई चाहिँ ओभर टेन्सन हुने चाहिँ भइरहेको छ, डिप्रेसनमा जाने अवस्था पनि आइसकेको छ कि। जब हामीले चाहिँ कुनै चिजहरू मेहनतले काम गरिराखेको हुन्छ त्यसमा चाहिँ सफलता पाउँदैन नि। म चाहिँ एकपटक मात्रै गिरेको होइन कि, मेरो युट्युब च्यानलहरू त मैले यति बनाएको यति बनाएको कि कुरै छोड्नुहोस्, मैले 50वटा भन्दा धेरै युट्युब च्यानलहरू बनाएँ होला, कुनैमा पनि मैले सफलता पाएन। मैले सोचेँ कि एउटाबाट गिर्छु फेरि उभिन्छु, फेरि गिर्छु फेरि उभिन्छु, फेरि गिर्छु फेरि, तर बारम्बार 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 गिर्दाखेरि चाहिँ मान्छेले अन्तिम हो अब सकिँदैन भन्ने चाहिँ त्यो सोचमा जाँदो रहेछ कि। आज चाहिँ यति डिप्रेस भइराखेको छु नि म चाहिँ आजभोलि चाहिँ यति डिप्रेस छु नि। फेसबुकमा हेरौँ भ्युज आउँदैन, युट्युबतिर हेरौँ सब्सक्राइब बढ्दैन, भ्युज आउँदैन, अनि कहाँ चाहिँ के काम गर्ने त भनेर म यति मेरो यो प्यासन हो कि मलाई चाहिँ युट्युबमा भिडियो बनाउनु चाहिँ म धेरै पहिला 2014-15 देखि नै मेरो प्यासन थियो। म त्यो बेलादेखि नै युट्युबमा काम गर्न खोजिराखेको मान्छे हो, तर पनि भएन कि, धेरै मेहनत गर्न खोज्यो, कोसिस गर्यो, हुँदै भएन, सकिएन, या आफ्नै कमजोरी भयो क्या के भयो के भयो होइन, केही न केही चिजको कमी चाहिँ पक्कै भयो होला। त्यो कारणले गर्दाखेरि अब चाहिँ हार मान्छु जस्तो फिल भइसक्यो क्या आफूले आफूलाई चाहिँ भित्रदेखि चाहिँ अब सकिँदैन, अब यति नै रहेछ, सपना भन्ने कुरा देखेर मात्रै हुँदो रहेछ, पुरा गरिदिनलाई साथ दिनलाई मान्छे पनि चाहिँदो रहेछ भन्ने पनि त्यो एउटा फिल आउँछ क्या अहिले चाहिँ। लाग्छ कि सायद ममा नै केही कमी छ होला, मैले नै त्यो चाहिँ टार्गेट पुऱ्याउन सकेन होला, त्यो कारणले गर्दाखेरि नै मेरो चाहिँ यस्तो भइराखेको होला भन्ने चाहिँ फिल भइराखेको छ है भित्रदेखि चाहिँ।